मिसन अनलाइन पत्रिकाबाट।
धन्यवाद हजुर।
गाउँपालिकाको अध्यक्ष पदमा निर्वाचित हुनुभएको झन्डै 3 वर्ष नागिसक्यो। आफूले सम्पादन गरेको कामप्रति कतिको सन्तुष्टि हुनुहुन्छ, कसरी समीक्षा गर्नुभएको छ?
धन्यवाद। म निर्वाचित भएको 3 वर्ष नागेको स्थिति त होइन, 2.5 वर्ष वरिपरि छौँ हामी। अझै पनि हामीले कार्य सम्पादनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ 2.5 वर्ष बाँकी छ, तर आर्थिक परिचालनको हिसाबले हेर्दाखेरि चाहिँ करिब 3 वर्ष हामीले को बजेटिङ चाहिँ गरिसकेका छौँ र दुईटा बजेट चाहिँ हामीले कार्यान्वयन गरिसकेका छौँ भने यो आर्थिक वर्षको बजेट चाहिँ अहिले कार्यान्वयनको पक्षमा छौँ र कार्यान्वयनको प्रक्रियामा छौँ। अब यसरी हेर्दाखेरि चाहिँ मैले आफूले निर्वाचित भएदेखि यो 2.5 वर्षको कार्यकाल अन्तर्गत जे जति कार्य सम्पादनहरू भए, जे जति कामहरू भए, यसप्रति म पूर्ण सन्तुष्ट छु। मतलब चाहिँ हामीसँग भएको स्रोत साधनलाई हामीले सही र भरपुर ढङ्गले परिचालन गर्ने हामीले जुन लक्ष्य राखेका थियौँ सोही अनुसार गरिराखेका पनि छौँ र हामी अब समीक्षा गरिरहनु पर्दा पहिलो कुरा त सरकारका काम काजलाई व्यवस्थित गर्ने र प्रत्यक्ष चाहिँ जनताको सेवामा चाहिँ समर्पित हुने क्रममा एक अध्यक्षले मात्रै चाहेर हुने कुरा हुँदैन। यसमा चाहिँ प्रशासन क्षेत्रका सम्पूर्ण कर्मचारी साथीहरू र कार्यपालिका र व्यवस्थापिकाका सम्पूर्ण साथीहरू र कार्यान्वयनको लागि सहज बनाउनको लागि नागरिकदेखि लिएर सम्पूर्णको साथ चाहिन्छ। यसमा चाहिँ कहिलेकाहीँ कुनै न कुनै पक्षबाट अपुग भएको चाहिँ मैले महसुस गरिरहेको छु र यसका आधारमा चाहिँ समीक्षा गरिरहनु पर्दा हामी चाहिँ यसलाई सुधार्ने पक्षमा छौँ।
र जनताको सरकार भनेर चिनिने तपाईँको स्थानीय तह विकास निर्माण र सेवा प्रवाहलाई कसरी अगाडि बढाउनु भएको छ?
अब विगत भन्दा हामीले धेरै सुधार गरेका छौँ। विकास निर्माणको हिसाबले हेर्दाखेरि पनि विकास निर्माणका लक्ष्यहरू अथवा विकास निर्माणको सम्पादनलाई हामीले प्रभावकारी बनाउन, दिगो बनाउन को लागि चाहिँ कोसिस गरिरहेका छौँ। प्रभावकारीको क्षेत्रमा हेर्दाखेरि हामीले उपभोक्ता प्रणालीलाई अन्त गरेर सञ्चालक समिति मार्फत चाहिँ कार्य सम्पादन गरिरहेका छौँ र जनता काम गर्ने नागरिकहरू दक्ष र अदक्ष ज्यामीहरूको डाइरेक्ट खातामा पैसा जान्छ र पहिले नै कसको खातामा अथवा कुन काममा कति पैसा चाहिँ जान्छ अथवा खर्च हुन्छ भन्ने सवाल चाहिँ हामीले सुरुमै इस्टामेट गरेर तयार गर्छौँ। यसरी सुदृढ ल्याउने कोसिस गरिरहेका छौँ भने अब कार्य सेवा प्रवाहको हिसाबले हेर्दाखेरि शिक्षा, स्वास्थ्य र प्रशासन अरू विभिन्न सामाजिक क्षेत्रका देखि लिएर सबै क्षेत्रको विकासलाई चाहिँ सबै क्षेत्रको सेवा प्रवाहलाई चाहिँ प्रभावकारी ढङ्गले कसरी लान सकिन्छ, जनतालाई चाहिँ प्रत्यक्ष चाहिँ सेवा कसरी दिन सकिन्छ भन्ने हिसाबमा विगतका अनुभवहरूलाई सँगाल्दै अब सुदृढ गरेर लाने कोसिस हामीले गरिरहेका छौँ।
निर्वाचनको बेलामा जनतासँग के के गर्छु भनेर बाचा गर्नुभएको थियो, गरिएका बाचा कति पुरा भए?
अब मैले मुख्य गरेर निर्वाचनको बेला गरेका बाचाहरू भनेको विकासको मूल आधार, विकासको मुख्य पक्ष भनेको चेतना हो। चेतना कहाँबाट प्राप्त हुन्छ भने शिक्षाबाट प्राप्त हुन्छ। त्यसका आधारमा हेर्दाखेरि शिक्षालाई चाहिँ सुलभ बनाउने, गुणस्तरीय बनाउने, परिवर्तनमुखी बनाउने र व्यवहारिक बनाउने विषयसँग सम्बन्धित रहेर शिक्षा, स्वास्थ्य, उत्पादन र रोजगारी मुख्य प्रश्न हो। त्यसो भइरहँदा तपाईँको ती चारवटा पक्षमा चाहिँ मैले विशेष ढङ्गले चाहिँ मेरो जोड चाहिँ भइराखेको छ र शिक्षामा पनि हामीले आमूल परिवर्तन ल्याउने, स्वास्थ्यमा आमूल परिवर्तन ल्याउने, हामीसँग भएको स्रोत साधन र जनशक्तिलाई भरपुर ढङ्गले परिचालन गर्ने र गुणस्तरीय बनाउने र उत्पादनसँग जोड दिने र रोजगारी सिर्जना गर्ने मुख्य कुरा यिनै हुन्। यो बाहेकका पनि भौतिक पूर्वाधारदेखि लिएर अरू विभिन्न सामाजिक विकास र त्यसपछि गएर वातावरणीय क्षेत्रमा, वन लगायत सबै क्षेत्रमा चाहिँ सँगसँगै विकास गरेर सबै सूचकहरूलाई सँगै विकास गरेर लानुपर्छ भन्ने हिसाबले हामी केन्द्रीकृत ढङ्गले अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ हामीसँग जे जति स्रोत साधन छ त्यो स्रोत साधनलाई हामीले त्यतापट्टि केन्द्रित गरेर त्यो प्रकारले चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
तपाईँको योजना र सपनाहरू त धेरै होलान्, आगामी कार्यकालमा कसरी अगाडि बढाउनुहुन्छ?
होइन, अब योजना त हुने कुरा भइहाल्यो। हामी राजनीतिमा लागिसकेपछि राजनीति भनेको सेवा हो। त्यसकारण चाहिँ सेवा बाँकी सबै जीवन चाहिँ जनताकै सेवामा समर्पित गरेर जाने भन्ने नै मेरो चाहिँ आगामी लक्ष्य छ। यस अन्तर्गत रहेर निरन्तर चाहिँ तपाईँको निःशुल्क रूपमा चाहिँ लाग्ने प्रतिबद्धता छ। सोही अनुसार चाहिँ आगामी दिनहरूमा हामीले जनताको परिवर्तनको पक्षमा, जनताको सेवामा र जीवन बदल्ने प्रक्रियामा चाहिँ जाने नै मेरो आगामी कार्ययोजना रहेको छ।
तपाईँको स्थानीय तहमा बेरोजगार र सार्वजनिक खरिदको अवस्था भए भए सुनिन्छ, कसरी समस्या समाधान गर्नु सक्नुहुन्छ?
होइन, बेरोजु भनेको विभिन्न प्रकारको हुन्छ। अब कतिपय नीतिगत बेरोजु हुन्छ, नीतिगत कुराहरू नमिलिरहेको अवस्था हुन्छ। कतिपय के हुन्छ भन्दाखेरि तपाईँको लापरवाहीका बेरोजुहरू हुन्छन्, हैन। कतिपय चाहिँ तपाईँको असुली उपरका बेरोजुहरू हुन्छन्, बेरोजुका विभिन्न प्रकारहरू हुन्छन्। त्यसो हुँदाखेरि मलाई लाग्छ मेरो कार्यकालमा अथवा मैले यो क्षेत्रमा धेरै सुधार्ने प्रयत्न गरिरहेको छु है। किन भन्दाखेरि नीतिगत हिसाबले पनि कार्यविधिहरू बनाएर, ऐनहरू बनाएर कानुनसङ्गत ढङ्गले खर्च गर्ने कोसिस गरिएको छ एकातिर। अब अर्कोतिर चाहिँ तपाईँको निर्माण क्षेत्रको काममा वा पुँजीगत क्षेत्रको हरेक निर्माण कामहरूमा पनि हामीले उपभोक्ता प्रणाली अन्त गरेर ठेक्का प्रणालीलाई चाहिँ तपाईँको इबिट सिस्टमबाट लगेर र तपाईँको चाहिने खरिद ऐन निर्माण गरेर बेरोजुलाई चाहिँ घटाउने कोसिस गरिरहेको छ। यो भयावह भन्ने गलत कुरा हो, हैन। विगत अघिल्लो सरकारको भन्दा यो एकदमै न्यूनीकरण गरेर हामीले लाने कोसिस गरिरहेका छौँ। मैले एकदमै तल झार्ने कोसिस गरिरहेको छु। त्यसो हुँदाखेरि चाहिँ यसको समस्या समाधान गर्नको लागि कानुनसङ्गत ढङ्गले खर्च गर्ने, खर्च प्रणालीलाई चाहिँ पारदर्शी बनाउने र त्यो प्रकारले गयो र डकुमेन्ट्री हिसाबले पनि व्यवस्थित बनाएर लग्न सकियो भने यसलाई चाहिँ शून्यन्त्रमा झार्न सकिन्छ।
त्यही भएर अब तपाईँको आर्थिक अनुशासन कायम गर्ने सवालमा ताँजाकोट गाउँपालिका कमजोर देखिन्छ। गाउँपालिका आर्थिक अनियमितता भइरहेको खबर आएको छ।
अब त्यो खबर कुन कसरी कुन माध्यमबाट आयो अब त्यो हामीले चाहिँ थाहा हुने कुरा भएन। भ्रमका पछि पनि लाग्नु हुँदैन। सत्य र तथ्यका आधारमा हामीले बोल्ने गर्नुपर्दछ। आर्थिक अनुशासन एकदमै कायम गरेर हामीले लिइरहेका छौँ। किनभने हामीले सभामा बजेटलाई चाहिँ बाँड्ने र त्यसलाई सूत्रमा ढाल्ने र सोही प्रणालीबाट खर्च गर्ने प्रक्रियाबाट हामी गइरहेका छौँ। असाध्यै अनुशासन ढङ्गले हामी गइरहेका छौँ। तर केही चाहिँ बाध्यताहरू कस्ता हुन्छन् भने जस्तै हामीसँग पुँजीगत अथवा वित्तीय समानीकरण पैसा हामीले चालुतिर खर्च गर्नुपर्ने, जस्तै शिक्षकहरूलाई तलब खुवाउनु पर्ने, अरू पनि त्यस्ता बाध्यताहरूले गर्दा त्यहाँ नीतिगत हिसाबले चाहिँ अप्ठ्याराहरू होलान्, नभएका होइनन्। तर त्यसलाई पनि हामीले कार्यविधि बनाएर खरिद ऐन अथवा चाहिँ तपाईँको के अरे लेखा सम्बन्धी चाहिँ विभिन्न कानुनहरू निर्माण गरेर खर्च गर्ने गरिरहेका छौँ। एकदम राम्रो छ, व्यवस्थित छ र अहिले पछिल्लो पिरियड आइपुग्दा हामीले एकदमै न्यूनीकरण गरेका छौँ।
सबैतिर पालिका सदस्य र कर्मचारी बीच मनमुटाव देखिन्छ। तपाईँको पालिका कस्तो छ अवस्था?
मेरो पालिकामा त्यस्तो कुनै पनि मनमुटाव छैन।
हामी एकदम चाहिँ व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढिरहेका छौँ। गाउँपालिकाको कार्यपालिकाका नियमित बैठकहरूमा हामी नियमित छलफल गर्छौँ र स्टाफ मिटिङहरू बसेर नियमित छलफल गर्छौँ। सकभर मासिक, यदि भएन भने 2 महिनाको 3 महिनाको कम्तीमा हामीले समीक्षाहरू पनि गरिरहेका छौँ र त्यो ढङ्गले चाहिँ काम गर्दै जाने, ती काम गर्दा आएका अप्ठ्याराहरूलाई चाहिँ समस्या समाधान कसरी गरेर जान सकिन्छ भनेर फेरि नयाँ ढङ्गले चाहिँ हामी प्लान बनाएर अगाडि बढ्ने गरिरहेका छौँ। भने हाम्रो पालिकामा सदस्यहरू वा कार्यपालिका सदस्य वा कर्मचारीको बिचमा कुनै मनमुटाव छैन, एकदम चाहिँ हामी युनिफाइड ढङ्गले चाहिँ अगाडि बढिरहेका छौँ।
स्थानीय सरकारको प्रमुख रूपमा काम गरिरहँदा तपाईँले भोग्नु परेको समस्या के के हुन्?
पहिलो समस्या त अब जनता र हाम्रो समाज कुन संस्कृतिबाट हुर्केको छ भन्ने हुन्छ। त्यो संस्कृतिबाट हुर्केको समाजसँग हामीले नयाँ संस्कृति स्थापना गरेर स्थापित गरेर लानलाई केही जटिलताहरू छन्, हैन। अब त्यो एउटा समस्या भयो। त्यसमा चेतनाको कुरा पनि आउला, ज्ञानको कुराहरू पनि आउला, वा सुसंस्कृतिका कुराहरू पनि आउला, वा चाहिँ अनुभवका कुराहरू पनि आउला। एक ढङ्गको त्यो एउटा खालको समस्या छ। अब अर्को समस्या भनेको हाम्रो सङ्घीयताको लक्ष्य भनेको आन्तरिक आम्दानी बढाउने, अधिकार खोज्ने र आन्तरिक हिसाबले हामी सुदृढ भएर हामी आत्मनिर्भर बन्ने कोसिस गर्ने हो। सङ्घीयताको लक्ष्य उद्देश्य त्यो हो भने सोही अनुसारको लक्ष्य अनुसार हामीले चाहिँ आन्तरिक आम्दानी बढाउन सक्ने अब एकदम स्रोत साधनको अपुग छ। र अर्को सङ्घीय सरकार र प्रादेशिक सरकारले वित्तीय विभाजन जुन ढङ्गले जुन पोलिसीबाट गरिरहेको छ यसमा पूर्ण असन्तुष्टि छु म। किनभने यसले यो प्रणालीले यो नियमले के ल्याउँदैछ भने हाम्रो संविधानले लक्षित गरेको, हाम्रो संविधानले जुन लक्ष्य बोकिरहेको छ समाजवाद स्थापना गर्ने कुरा, समाजवाद उन्मुख राज्य व्यवस्था हुनेछ भनेर प्रस्तावनामा जे कुरा लेखिएको छ यो सङ्घीय सरकार र प्रादेशिक सरकारको वित्तीय विभाजनको प्रणाली छ, नीति छ, यो बिल्कुल गलत छ। किन भन्दाखेरि तपाईँको भूगोल, जनसङ्ख्या र कार्य सम्पादनलाई आधार मानिएको छ। अब यसमा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने आन्तरिक आम्दानी, आन्तरिक स्रोतका आधारमा पनि हामीले वित्तीय विभाजन ल्याउनुपर्छ, वित्तीय विभाजन गर्ने प्रणाली ल्याउनुपर्छ। जस्तै काठमाडौँको महानगरपालिका वा चाहिँ चितवन महानगरपालिका वा पोखरा महानगरपालिकाको कुरा होला, त्यस्तै नगरपालिकाको होला, कतिपय स्थानीय कतिपय गाउँपालिकाको कुराहरू होला, उनीहरूको आन्तरिक आम्दानी अरबौँ छ, करोडौँ छ, खरबौँ छ, हैन भने फेरि जनसङ्ख्या पनि त्यहीँ केन्द्रित छ, हैन। कार्य सम्पादनको हिसाबले पनि सुदृढ व्यवस्थित विगतदेखि विगत शासन प्रणालीबाट पनि त सुदृढ छ। यसरी हेर्दाखेरि त तपाईँको उहाँहरूले बढी नै पैसा पाउने भए र जो हुम्ला जुम्ला अथवा चाहिँ तपाईँको डोल्पा लगायत देशका विभिन्न पिछडिएका क्षेत्रका विभिन्न पिछडिएका स्थानीय तहहरूको आन्तरिक आम्दानी केही पनि छैन भने उनीहरूले पैसा अत्यधिक बढी पाउने र यिनीहरूले कम पाउने, यो प्रणालीबाट कार्यविभाजन के अरे तपाईँको वित्तीय विभाजन गरिरहँदा है भनेपछि तपाईँको असमानता हुने भयो क्या। असमानताको अन्त्य कसरी गर्ने भन्ने हुन्छ। असमानताको अन्त्य नभई त समाजवाद आउँदैन होला, समानता कहिले भेटिन्छ त भन्दाखेरि यो कुरामा म असाध्यै असन्तुष्ट छु र हामीले पटक पटक सुझाव पनि दिएका छौँ विभिन्न सेमिनार गोष्ठीहरूमा, बैठकहरूमा, र हामीले लिखित वा मौखिक दुइटै हिसाबले दिएका छौँ। अहिले चाहिँ सुधार्ने कोसिस भएको भन्ने हामीलाई चाहिँ चिठीहरू आएको छ। सम्भवतः यो सुधारिएन भने आन्तरिक आम्दानी का आधारमा वित्तीय स्रोत विभाजन जब गरिँदैन तब समानता ल्याउन सकिन्न। आर्थिक र वित्तीय समानता जब ल्याउन सकिँदैन तब समाजवाद आउन सक्दैन, मैले बुझेको। त्यसकारण चाहिँ तपाईँको यो ढङ्गले जानुपर्छ, केवल भूगोल र जनसङ्ख्या र कार्य सम्पादनलाई मात्रै आधार बनाइनुहुन्न। यो कुरामा पनि म असन्तुष्ट छु, हैन। अब आगामी दिनमा हामीले यी धेरै कुराको सुधार गरेर सङ्घीय, प्रादेशिक र स्थानीय तहले गएनौँ भने व्यवस्थामाथि क्वेसन उठ्न थालेको छ। त्यसकारण चाहिँ यो उठाउनुहुन्न, उठ्न दिने आधार र वातावरण सिर्जना गर्नुहुन्न। यो चाहिँ तत्त तहका नेतृत्वहरूले, तत्त तहका सरकारका नेतृत्वहरूले जिम्मेवारी लिनुपर्छ भन्ने नै मेरो चाहिँ बुझाइ छ।
पालिकामा विद्युत सञ्चार र सडकको अवस्था के छ?
अब मेरो गाउँपालिकामा विद्युतको अवस्था हामीसँग दुईटा, एउटा विद्युत चाहिँ निर्माणाधीनमा छ, लामो पिरियड भइसक्यो, त्यो चाहिँ वैकल्पिक ऊर्जाद्वारा सञ्चालित हो र त्यो चाहिँ त्यति प्रभावकारी छैन। र अरू दुईटा विद्युत हामीले हाम्रै पालामा हाम्रै नेतृत्वमा हामीले सञ्चालन गरिरहेका छौँ। हामीसँग पर्याप्त चाहिँ बत्ती व्यवस्था छ र सञ्चारको हिसाबले 4G टावरदेखि लिएर अरू विभिन्न नेटवर्कहरूको व्यवस्था छ। सडकको हिसाबले चाहिँ तपाईँको सबै गाउँमा सडक पुगेको छ। अब यसको स्तर उन्नति गर्ने र यसलाई चाहिँ व्यवस्थित गर्ने र अब एकदम वातावरणीय हिसाबले चाहिँ जोखिम नहुने गरी निर्माण कार्य अगाडि बढाएर जानुपर्छ भन्ने हिसाब यी कामहरू बाँकी छन्। अरू एकदम चाहिँ तुलनात्मक हिसाबले हामीसँग एकदम 24 घन्टा चाहिँ हामी बत्ती, सडक र बाटोको सञ्चारको हिसाबले चाहिँ हामी व्यवस्थित छौँ जस्तो लाग्छ।
जुनसुकै मौसममा पनि हुम्लेवासीले विभिन्न समस्या भोग्नु परेको छ। प्राकृतिक रूपमा आइलाग्ने विपदबाट पालिकावासी जोगाउन के उपाय अपनाउनु भएको छ?
अब प्राकृतिक जोखिम न्यूनीकरणको लागि हामीले मुख्य गरेर ऐन बनाएका छौँ, कानुन बनाएका छौँ, कार्यविधि बनाएका छौँ। त्यसका आधारमा वन वातावरणीय हिसाबले पनि कसरी जोखिम न्यूनीकरण गर्ने, अरू स्वास्थ्यको क्षेत्रमा आइपर्ने जोखिम कसरी न्यूनीकरण गर्ने र अरू विभिन्न विपदहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने सवालमा हामीले विभिन्न प्लानहरू बनाएका छौँ। ती प्लान अन्तर्गत रहेर जोखिमलाई चाहिँ कम गर्ने, अगाडि बढ्ने। अब अहिले त मैले अर्को पनि तपाईँको चाहिँ नि यो भूकम्पबाट प्रभावित अथवा भूकम्पीय हिसाबले चाहिँ तपाईँको कसरी सुरक्षित रहन सकिन्छ भन्ने कुरा पनि हामीले दुईटा गोष्ठी सञ्चालन गरिसकेका छौँ। अब निर्माण हुने संरचनाहरू तपाईँको प्रतिकार्यात्मक ढङ्गले चाहिँ जानुपर्छ र बढी प्लानिङ चाहिँ प्रतिकार्यात्मक प्लानिङ मैले चाहिँ गरिरहेको छु। त्यो खानेपानी तथा सरसफाइको सवालमा होस् वा चाहिँ तपाईँको वन विपद जोखिम न्यूनीकरणको सवालमा होस् वा तपाईँको भूकम्पी हिसाबले होस् वा अरू जुनसुकै हिसाबले पनि हामी त्यो प्लानिङ गरेर जाने गरिरहेका छौँ।
अब अन्तमा बाँकीका वर्षहरूमा तपाईँले प्राथमिकता दिनुभएको योजना के के छ?
अनि अब मुख्य गरेर त मैले भन्ने गरिरहेको छु कि तपाईँको हामीले त्यो प्लान चाहिँ गरिरहेका छौँ। हामीले 5 वर्षको लागि लक्ष्य राखेका छौँ, शिक्षा, स्वास्थ्य, उत्पादन र रोजगारी र सँगसँगै भौतिक पूर्वाधार र वातावरणीय र अरू विभिन्न जोखिम न्यूनीकरणहरूसँग सम्बन्धित रहेर र सामाजिक विकासलाई चाहिँ प्राथमिकतामा राखेर जाने कुरा गरिरहेका छौँ। यति मात्रै नभएर वित्तीय जोखिम न्यूनीकरण कसरी गराएर जान सकिन्छ र त्यसपछि गएर हामीले हाम्रो आम्दानीको स्रोतहरू कसरी वृद्धि गरेर आत्मनिर्भर बन्ने भन्ने कुराहरूसँग सम्बन्धित रहेर चाहिँ हामी मुख्य प्लानिङ गरेर आइरहेका छौँ र यसलाई चाहिँ हामी लक्ष्यसम्म जानलाई हाम्रा बाँकी वर्षहरू हामी अगाडि बढ्नेछौँ। मुख्य त्यही हो।
धन्यवाद।
धन्यवाद। मेरा विचारहरू व्यक्त गर्ने एउटा सुअवसर प्रदान गर्नुभयो यहाँलाई र यो मिडियालाई चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।